गएको 24 घण्टामा एकै दिन 5727 जनामा कोरोना संक्रमण पुष्टि, 33 जनाको मृत्यु, 30,000 संक्रमित होम आइसोलेसनमा, एकल फोन गर्ने कोही छैन भन्दै संक्रमितको गुनासो। हवाई उडान स्थगित गर्न सीसीएमसीको सिफारिस, संक्रमितलाई बेड दिन सकिँदैन भन्दै सरकारले हात उठायो। नेपाल र भारत बीचका 22 नाका बन्द गरिने। कोमल शाहको स्वास्थ्य सुध्रिएन, प्लाज्मा थेरापीबाट उपचार सुरु। निषेधाज्ञा उल्लङ्घनको आरोपमा 3 जनालाई 1 महिना जेल। मानवाधिकार तथा शान्ति समाज भन्छ थुनामा राख्नु प्रशासनको ज्यादती। ओली समूहभित्र पनि अन्तर्विरोध सुरु, निर्णय सच्याएर अपानी जारी। जसपामा बहुमतको निर्णय, प्रधानमन्त्री विरुद्ध आउने अविश्वास प्रस्तावलाई समर्थन। संसद अधिवेशन छिटो बोलाउन विपक्षी दलहरूको माग। नयाँ सरकारबारे जसपासँग कुरा भइरहेको नेपाली कंग्रेसका सभापति देउबाको भनाई। तत्काल नयाँ सरकार बन्ने छाँट नभएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। धौलागिरी हिमालमा 15 वर्षअघि दुर्घटनाग्रस्त हेलिकप्टर र मानव अवशेष भेटियो। सेनाले हेलिकप्टरसँगै भेटेको मानव अवशेष यात्रु नभएको पुष्टि। रुकुम पश्चिममा वैशाख 19 गतेदेखि निषेधाज्ञा, डडेलधुरामा पनि वैशाख 19 गतेदेखि निषेधाज्ञा जारी हुने। गुल्मी र विराटनगरमा शनिबार रातिदेखि निषेधाज्ञा लागू, झापामा आइतबारदेखि निषेधाज्ञा हुँदै। आगामी साताबाट सगरमाथा आरोहण सुरु हुँदै। निषेधाज्ञाले आन्तरिक हवाई यातायातमा पनि प्रभावित, आधा घट्यो उडान। आन्तरिक मूल्याङ्कन र भर्चुअल परीक्षामा जुटे विद्यालय। श्रीमती हत्या गरेको अभियोगमा एक युवक पक्राउ। र सीडीबी हाइड्रोपावरको आइपिओमा आवेदन खुल्ला, कति आवेदन दियो भने कतिलाई पर्छ त, यसको बारेमा पुरै जानकारी। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पछिल्लो 24 घण्टामा थप 5727 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 15,391 PCR परीक्षणमा 5,657 जना र 525 जनाको एन्टिजेन परीक्षणमा 70 जना गरी 5,727 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमितको कुल संख्या 3,23,187 पुगेको छ, जसमध्ये 38,813 जना सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमितमध्ये 36,135 जना होम आइसोलेसन र 2,675 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोना भाइरस संक्रमित मध्ये 331 जना आइसियु र 115 जना भेन्टिलेटरमा रहेका छन्। कोरोना भाइरस संक्रमणबाट थप 33 जनाको मृत्यु भएको छ। हालसम्म मृतकको संख्या 3,246 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 928 रहेको जनाइएको छ। यसैबीच काठमाडौँमा सबैभन्दा धेरै 2,404 जना, ललितपुरमा 419 जना र भक्तपुरमा 133 गरी 2,956 जना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै रूपन्देहीमा 473 जना, बाँकेमा 422 जना, दाङमा 252 जना, मोरङमा 161 जना, पर्सामा 153 जना, चितवनमा 111 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै सुर्खेतमा 97 जना, झापामा 77 जना, काभ्रे पलाञ्चोकमा 69, सुनसरीमा 58 जना, धनुषामा 52 जना र बर्दियामा 50 जना कोरोना संक्रमित थपिएका हुन्। यस्तै नवलपरासी पश्चिम र कञ्चनपुरमा 46-46 जना, रोल्पामा 44, बारा र पाल्पामा 43-43 जना, कैलालीमा 41, मकवानपुरमा 38, नवलपरासी पूर्वमा 36, सिन्धुपाल्चोक र अर्घखाँचीमा 28-28 जना, कपिलवस्तुमा 27, गोर्खामा 20, सर्लाहीमा 19, दैलेखमा 17, रौतहट र बैतडीमा 16-16 जना, रामेछाप, गुल्मी र अछाममा 14-14 जना कोरोना संक्रमित भेटिएका छन्। यसैगरी सिराहा, धादिङ, नुवाकोट र डडेलधुरामा 13-13 जना, दोलखामा 11, प्युठान र सल्यानमा 10-10 जना, महोत्तरीमा 9 जना, कास्कीमा 8 जना, ओखलडुङ्गा, भोजपुर, सिन्धुली र स्याङ्जामा 6-6 जना, तनहुँ र रुकुम पश्चिममा 5-5 जना, इलाम, खोटाङ र सप्तरीमा 4-4 जना कोरोना संक्रमित थपिएको जनाइएको छ। यस्तै उदयपुर र बाजुरामा 3-3 जना, लमजुङ, बागलुङ, रुकुम पूर्व, जाजरकोट, जुम्ला, हुम्ला, डोटी र दार्चुलामा 2-2 जना र ताप्लेजुङ, तेह्रथुम, धनकुटा, पाँचथर, सङ्खुवासभा, पर्वत, म्याग्दी र कालीकोटमा 1-1 जना कोरोना संक्रमण थपिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै 9 वर्ष मुनिका 139 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 10 देखि 19 वर्ष मुनिका 367 बालबालिकामा कोरोना पोजिटिभ देखिएको जनाइएको छ। ललितपुरकी उषा राई कोरोना संक्रमित भई होम आइसोलेसनमा बसेको 3 दिन भएको छ। उहाँलाई ज्वरो आउनुका साथै खोकी लाग्ने, घाँटी दुख्ने, आँखा पोल्ने, शरीर दुख्ने जस्ता समस्याहरू देखिएका छन्। गत वर्ष पनि उहाँलाई कोरोना संक्रमण भएको थियो। त्यसबेला संक्रमित भएको 24 घण्टाभित्रै महानगरपालिका र वडा कार्यालयले फोन गरेर स्वास्थ्य अवस्थाबारे जानकारी लिएको थियो। यसपटक पाटन अस्पतालमा स्वाब दिएकी उहाँलाई रिपोर्ट आउनै 3 दिन लाग्यो। पटक पटक फोन गरेपछि आफू संक्रमित भएको थाहा पाउनुभयो। त्यसपछि कसैले सोधीखोजी गरेको छैन। उहाँले भन्नुभयो, पोहोर त स्थानीय तहहरूले चासो राखेका थिए, ढुक्क पनि भएको थियो। यो पटक त वास्तै गरेको छैन। आफू काम गर्ने कार्यालयको सहयोगमा आफैले सिटामोल कफ सिरप मगाएर खाइरहेको उहाँले बताउनुभयो। चाबहिल काठमाडौँकी ललिता बस्नेत पनि होम आइसोलेसनमा बसेको 6 दिन भयो। निजी ल्याबमा परीक्षण गराउनु भएकी उहाँलाई संक्रमण भएको जानकारी फोनमा दिइएको थियो। त्यसयता होम आइसोलेसनमा बस्नुभएकी उहाँको स्वास्थ्य अवस्थाबारे कसैले सोधीखोजी गरेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार बिहिबारसम्म सक्रिय संक्रमितको संख्या 30,000 नागेको छ। हरेक दिन भेटिने संक्रमितको संख्या 5,000 नजिक पुगिसकेको छ। उनीहरूमध्ये अधिकांश होम आइसोलेसनमा बस्छन्, तर उनीहरूले न चिकित्सकीय परामर्श पाएका छन् न कुनै निकायले अनुगमन नै गरेको छ। जनस्वास्थ्य विज्ञहरूका अनुसार गत वर्ष पनि होम आइसोलेसनमा बसेका संक्रमितहरूको राम्रो अनुगमन हुन सकेको थिएन। हरेक दिन फोन मार्फत स्वास्थ्य अवस्थाबारे जानकारी लिनुका साथै चिकित्सकीय परामर्श दिने नियम बनाइए पनि कार्यान्वयन प्रभावकारी भएको थिएन। यो पटक त गत वर्ष जस्तो पनि छैन। स्वास्थ्य विभाग अन्तर्गत एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDले भने होम आइसोलेसनमा रहेकालाई परामर्श दिने र सहयोग गर्ने काम सम्बन्धित स्थानीय तहको वडा कार्यालयले गर्ने जिम्मा दिइएको बताइएको छ। EDCDका निर्देशक डाक्टर कृष्ण पौडेलका अनुसार हरेक दिन संक्रमितको तथ्याङ्क सम्बन्धित जिल्लालाई पठाइन्छ। जिल्लाले पालिका हुँदै ओडालाई पठाउने भन्दै उहाँले होम आइसोलेसनमा बसेकाहरूलाई काउन्सिलिङ र सहयोग गर्ने काम ओडाले गर्नुपर्ने बताउनुभयो। तर ओडाले प्रभावकारी अनुगमन गरेको छैन। 30,000 संक्रमित होम आइसोलेसनमा एक कल फोन गर्ने कोही पनि छैन। नुनुता राईले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ। कोभिड-19 संकट व्यवस्थापन समिति CCMC अन्तर्राष्ट्रिय र आन्तरिक उडान रोक्न मन्त्री परिषदलाई सिफारिस गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको CCMC को बैठकले संक्रमण भयावह बन्दै गएको निष्कर्षसहित हवाई उडान रोक्नुपर्ने निष्कर्ष निकालेको हो। CCMC स्रोतका अनुसार CCMC निर्देशक एवं उप प्रधानमन्त्री ईश्वर पोखरेलले यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लैजानुहुनेछ। त्यसपछि CCMC को सिफारिसमाथि निर्णय हुनेछ। हाल संक्रमण बढी देखिएका जिल्लामा प्रशासनले निषेधाज्ञा लगाएका छन्। हवाई सेवामा चाहिँ रोक लगाइएको छैन। काठमाडौँ उपत्यकासहित 17 जिल्लामा कोरोना संक्रमण डर लाग्दो गरी फैलिरहेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भनेको छ। स्वास्थ्य प्रणालीले थेग्न नसक्ने गरी संक्रमण बढेकाले अस्पतालमा राखेर हेरचाह गर्न अस्पताल शय्या उपलब्ध गराउन नसकिने भइसकेको छ। मन्त्रालयको शुक्रबारकै तथ्याङ्क अनुसार हाल 36,135 सक्रिय संक्रमित होम आइसोलेसनमा छन्। संस्थागत आइसोलेसनमा 2,678 जना छन् भने आइसियुमा 331 र भेन्टिलेटरमा 115 जना छन्। यति संक्रमित हुँदा नै अस्पतालमा शय्या उपलब्ध गराउन नसकिने भनेर सरकारले हात उठाउनु नालायकीपन भएको र यसले जनतामा त्रास फैलाउने जनस्वास्थ्यविदहरू बताउँछन्। जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी भन्नुहुन्छ, यस्तो गैर जिम्मेवारपूर्ण कुरा मैले अहिलेसम्म कुनै पनि देशमा सुनेको छैन। उहाँका अनुसार स्वास्थ्य मन्त्रालयले यो गैर जिम्मेवारपूर्ण सूचना जारी गर्दै गर्दा हाम्रो स्वास्थ्य प्रणालीको क्षमता कति छ भन्ने कुरामा पनि हेर्नुपर्छ। तर यसमा केवल स्वास्थ्य मन्त्रालयको मात्र दोष होइन, सिँगे राज्य संयन्त्रले यो क्षेत्रलाई लामो समयदेखि गरेको व्यवस्थाको परिणाम हो। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख समेत रहनुभएका उहाँको भनाइ थियो। संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी पनि लकडाउन गरेको सरकारले जनतालाई आधारभूत स्वास्थ्य सेवा पनि दिन सक्दिन भन्न नपाउने बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, अझ जनताले चुनेर पठाएका प्रतिनिधिले त झन् यस्तो भन्ने अधिकार नै छैन। सरकारले आजको भोलि नै आइसियुको शय्या बढाउन नसके पनि सरकारले चाहने हो भने ठूलो आइसोलेसन सेन्टर बनाएर राख्न सक्ने उहाँको भनाइरहेको छ। तर स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले भने सरकारले हात उठायो भन्न नमिल्ने तर्क गर्नुहुन्छ। केही जिल्लाहरूमा एकदमै गाह्रो भइसकेको छ, अरू ठाउँमा पनि बेड उपलब्ध गराउन नसक्ने गरी गाह्रो हुन लागेको भनेर हामीले यथार्थ जे हो त्यही भनेका हौं, अधिकारीले भन्नुभएको छ। जनस्वास्थ्यविदहरूका अनुसार अहिले धेरै संक्रमितले बेड पाउन नसकेको यथार्थ हो, तर सरकारले चाहने हो भने अहिले पनि व्यवस्थापन गर्न सक्ने उनीहरूले बताएका छन्। संक्रमितलाई बेड दिन सकिँदैन भन्दै सरकारले हात उठायो, आजको भोलि नै आइसियुको शय्या बढाउन सहज नहोला, तर सरकारले चाहने हो भने ठूलो आइसोलेसन सेन्टर बनाएर राख्न सक्छ, जनस्वास्थ्यविद डाक्टर अनुप सुवेदीले भन्नुभएको छ। यथार्थ कुरा जे हो त्यही हामीले भन्यौं भनेर स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले भन्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल र भारत बीचका 22वटा नाका बन्द हुने भएका छन्। शुक्रबार सिंहदरबारमा बसेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCMC को बैठकले नेपाल र भारत बीचका 35 नाकामध्ये 22वटा बन्द गर्ने र 13वटा मात्र आवतजावत गर्न पाइने निर्णय गरेको बैठकमा सहभागी एक सदस्यले जानकारी दिनुभयो। काकडभिट्टा, जोगबनी, पशुपति नगर, भिट्टामोड, गौर, वीरगञ्ज, बेलहिया, कृष्णनगर, जमुनाहा, झुलाघाट, कोलुघाट, गौरीफन्टा र गड्डा चौकी नाका मात्र खुल्ला रहनेछन्। खुल्ला रहेका नाकामा होल्डिङ सेन्टरहरू बनाइनेछ। बैठकले निषेधाज्ञालाई कडाइका साथ लागू गर्ने र सरकारी कार्यालय पनि 1/4 कर्मचारी उपस्थित हुने गरी मात्र सञ्चालनमा ल्याउने निर्णय गरेको छ। बैठकले संघीय मन्त्रीहरूलाई प्रदेशसँग समन्वय गर्न सिफारिस गरेको छ। साथै उद्योगहरूले मजदुर कर्मचारीलाई उद्योग परिसरमै राख्नुपर्ने निर्णय गरेको छ भने सार्वजनिक निर्माण कार्यहरू रोक्न पनि भनेको छ। बैठकले निजी अस्पतालहरूलाई कोभिड अस्पतालका रूपमा सञ्चालनका लागि तयारी थाल्ने निर्णय गरेको पनि जनाइएको छ। कोरोना भाइरसबाट संक्रमित पूर्व रानी कोमल शाहलाई प्लाज्मा थेरापीबाट उपचार सुरु गरिएको छ। उहाँलाई बिहिबार साँझदेखि प्लाज्मा थेरापीबाट उपचार थालिएको हो। उहाँमा श्वास प्रश्वासको समस्या देखिएको र अक्सिजनको समेत कमी देखिएपछि बुधबार साँझदेखि आइसियुमा सारिएको थियो। शुक्रबार पनि उहाँलाई बिहिबारको जस्तै हाई फ्लो अक्सिजनको सपोर्टमा राखिएको थियो। अस्पतालमै उपचाररत पूर्व राजा ज्ञानेन्द्र शाहको स्वास्थ्य अवस्था भने सामान्य र स्थिर छ। उहाँ पनि अक्सिजनको सामान्य सपोर्टमा हुनुहुन्छ। पूर्व अधिराज कुमारी प्रेरणाको स्वास्थ्य अवस्था भने सामान्य भइसकेको छ। उहाँलाई अक्सिजनको सपोर्ट दिनु परेको छैन। उनीहरू तीनैजना गत शनिबारदेखि नर्विक अस्पतालमा भर्ना भएका थिए। त्यसको केही दिन अघि उनीहरूको स्वाब परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएको थियो। निषेधाज्ञा उल्लङ्घन गरेको आरोपमा प्रहरीले रूपन्देहीमा 3 जनालाई 1 महिनाका लागि कारागार चलान गरेको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट जारी भएको निषेधाज्ञाको अवज्ञा र प्रहरीसँग विवाद गरेको भन्दै प्रहरीले 8 जनालाई नियन्त्रणमा लिएकोमा प्रति व्यक्ति 9,100 रुपैयाँ जरिवाना तिर्न नसकेका 3 जना कारागार चलान भएका हुन्। कारागार चलान भएकाहरूमा रूपन्देहीको मायादेवी गाउँपालिका 4 का 27 वर्षीय दिनेश यादव, सिद्धार्थनगर नगरपालिका 8 का 28 वर्षीय श्याम दुबे र मायादेवी 2 का 34 वर्षीय महेन्द्र कोहार रहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी सत्यनारायण थापाले बताउनुभयो। निषेधाज्ञा उल्लङ्घन गरेको भेटिएपछि सम्झाइ बुझाइ गर्दा प्रहरी टोलीलाई ड्युटीमा बाधा अवरोध पुर्याएको हुँदा नियन्त्रणमा लिई संक्रामक रोग ऐन 2020 को दफा 3 को उपदफा 2 बमोजिम कारवाही गरिएको हो, डीएसपी थापाले भन्नुभयो। नियन्त्रणमा लिएका 7 जना पुरुष र 1 महिला मध्ये 5 जना पुरुषले भने 9,100 र 1 महिलाले 600 रुपैयाँ जरिवाना तिरेर छुटे। जरिवाना तिर्न नसक्ने 3 जना 1 महिना थुनामा गए, उहाँले भन्नुभयो। यसैबीच मानवाधिकार तथा शान्ति समाजका सभापति गोविन्द खनालले जरिवाना तिर्न नसकेका सर्वसाधारणलाई 1 महिना थुनामा राख्नु प्रशासनको ज्यादती भएको बताउनुभयो। निषेधाज्ञाको पालना गराउनु जायज हो, तर सर्वसाधारण नागरिकको अवस्था ख्याल नगरी त्यसरी 1 महिना जेल पठाउनु गलत हो, खनालले भन्नुभयो। कानुन पालना गराउने नाममा गरिब र विपन्न नागरिकमाथि अन्याय र ज्यादती गरिनु हुँदैन, उहाँको भनाइ छ। प्रहरीले निषेधाज्ञाको अवज्ञा गरेको भन्दै 1020वटा सवारी साधनलाई होल्डमा राखेर छोडेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन आयोजक कमिटिले गरेको निर्णय सच्याएर अन्तर्पार्टी निर्देशन अपानी जारी गर्नुभएको छ। 10 वैशाखमा गरिएको कार्य विभाजन सम्बन्धी निर्णय सच्याएर 13 वैशाखमा अपानी जारी गरिएको छ। सचिएको अपानीमा केही नेताहरूको जिम्मेवारी हेरफेर भएको छ। अपानी अनुसार महेश बस्नेत, पार्वत गुरुङ, गोकुल बास्कोटा, दावा लामा, भगवत चौधरी, ज्वालाकुमारी महतो लगायतको जिम्मेवारी हेरफेर भएको छ। अर्थात् बालुवाटार बैठकले गरेको निर्णयपछि बधाई लिइसकेका नेताहरूले अपानी जारी भएपछि जिम्मेवारी गुमाएका छन्। मुख्य गरी बस्नेत र गुरुङको जिम्मेवारी खोसिनुलाई अर्थपूर्ण रूपमा लिइएको छ। पार्टी बैठकले पूर्व मन्त्री बस्नेतलाई युवा संघ नेपाल र नेपाल खेलकुद महासंघ तथा सम्बद्ध संस्थाहरूको इन्चार्जको जिम्मेवारी दिएको थियो। तर अपानी अनुसार भने बस्नेतलाई नेपाल खेलकुद महासंघको इन्चार्जबाट हटाइएको छ। यो जिम्मेवारी माओवादी पृष्ठभूमिका नेता एवं युवा तथा खेलकुद मन्त्री दावा लामालाई दिइएको छ। पार्टी बैठकले लामालाई युवा तथा खेलकुद विभागको प्रमुख तोकेको थियो। अब लामाले पार्टी संगठनमा दोहोरो जिम्मेवारी र मन्त्रालयको नेतृत्व गर्नेछन्। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पार्वत गुरुङको जिम्मेवारी पनि अपानीले खोसेको छ। पार्टी बैठकले गुरुङलाई गाउँपालिका महासंघ, नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठन र दोलखा जिल्लाको इन्चार्ज दिने निर्णय गरेको थियो। तर अपानीमा भने गुरुङ दोलखा जिल्लाको इन्चार्ज मात्रै हुनुहुन्छ। बाँकी जिम्मेवारी गोकुल बास्कोटालाई दिइएको छ। पानीबाट थप जिम्मेवारी पाउनुभएका बास्कोटालाई पार्टी बैठकले भने काभ्रे जिल्लाको इन्चार्ज मात्र दिएको थियो। यस्तै जिम्मेवारी हेरफेर हुनेमा सुनसरी जिल्लाको सह इन्चार्जबाट भगवती चौधरी इन्चार्ज बन्नु भएको छ भने बाराका सह इन्चार्ज तोकिएका बलवीर चौधरीलाई बढुवा गर्दै इन्चार्ज बनाइएको छ। बालुवाटार बैठकबाट असन्तुष्टि जनाउँदै बाहिरिएपछि अपानीबाट चौधरीको जिम्मेवारी हेरफेर गरिए पनि अन्य नेताहरूको असन्तुष्टि सार्वजनिक भएको छैन। अन्तर्विरोधकै कारण केही नेताहरूको जिम्मेवारी हेरफेर गरिए पनि बाँकी असन्तुष्टको माग भने सुनवाई गरिएको छैन। यस्तो असन्तुष्टि जनाउनेमा ओली निकट नेता खगराज अधिकारी एक हुनुहुन्थ्यो। स्वास्थ्य तथा जनसङ्ख्या विभागका प्रमुख तथा स्वास्थ्य सम्बन्ध संगठनहरूको इन्चार्जको भूमिका दिइएका अधिकारीले बालुवाटार बैठकमै असन्तुष्टि जनाउनु भएको थियो। भूगोलसँग जोडिने जिम्मेवारी माग्दा पनि नपाएको अधिकारीले बैठकमै असन्तुष्टि जनाउनु भएको हो। जनता समाजवादी पार्टी जसपाको कार्यकारिणी समितिको बहुमत सदस्यहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आउने अविश्वास प्रस्तावको पक्षमा उभिने निर्णय गरेको छ। 14 वैशाखमा बसेको बैठकले नै लुम्बिनी प्रदेशका 4 प्रदेशसभा सदस्यलाई कारवाही गर्नुका साथै अविश्वास प्रस्तावको पक्षमा उभिने निर्णय गरेको एक नेताले बताउनुभयो। त्यो दिन बिहान पदाधिकारी बैठक बसेको थियो, जहाँ संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादवले लुम्बिनी सरकारमा गएका 4 प्रदेशसभा सदस्यलाई कारवाही र केन्द्रमा प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्तावबारे छलफल गर्न कार्यकारिणी समिति बैठक बोलाउन प्रस्ताव गर्नुभएको थियो। तर अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो बैठक बोलाउन तयार नै हुनु भएन। त्यही दिन कार्यकारिणी समितिका बहुमत सदस्यहरूको बैठक बसेको बाबुराम उपेन्द्र पक्षले बताएको छ। नेताहरूका अनुसार बैठकले लुम्बिनी सरकारमा गएका 4 प्रदेशसभा सदस्यलाई कारवाही गर्ने र प्रधानमन्त्री ओली विरुद्ध विश्वासको प्रस्तावको पक्षमा उभिने निर्णय गरेको थियो। एक नेताले भन्नुभएको छ, कार्यकारिणी समितिको बहुमत सदस्यको बैठकले एक मतले निर्णय गरेको हो। अब यसबारे नेपाली कंग्रेसलाई पनि जानकारी गराउँछौँ भनेर भनिएको छ। संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलहरूले बजेट अधिवेशन छिटो बोलाउन माग गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले प्री बजेट छलफल गर्नुपर्ने भन्दै बजेट अधिवेशन बोलाउन माग गरेका हुन्। अधिवेशन बोलाउन ढिला भइसक्यो, तुरुन्तै बोलाउनुपर्छ, नत्र त प्री बजेट छलफलका लागि समय नै हुँदैन, नेपाली कंग्रेसका राष्ट्रिय सभाका संसदीय दलका नेता राधेश्याम अधिकारीले भन्नुभएको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ संसद अधिवेशन समयमा बोलाउन सिफारिस गर्ने, बजेटमाथि छलफल गर्न पर्याप्त समय उपलब्ध गराउने जस्ता अभ्यास सरकारबाट हुन्छ भन्नेमा विश्वास गर्न नसकिने बताउनुहुन्छ। बरु कोरोना महामारीको असहज अवस्थाको नाममा सङ्कटकाल लगाएर सरकार अध्यादेशबाट बजेट ल्याउने प्रयासमा हुन सक्ने उहाँको आशंका रहेको छ। जसपाका सांसद उमाशंकर अरगरियाले पनि सदन बोलाउन ढिलाइ गर्न नहुने बताउनुभयो। समयमा अधिवेशन बोलाउँदा सदनमा पूर्व बजेट छलफल प्रभावकारी हुने उहाँको भनाइरहेको छ। यसैबीच कोरोना महामारीलाई ख्याल गरेरै बजेट अधिवेशनको आन्तरिक तयारी गरिएको संसद सचिवालयले जनाएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नयाँ सरकार गठनका विषयमा जनता समाजवादी पार्टी जसपासँग कुराकानी भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई विस्थापन गरेर आफ्नै नेतृत्वमा नयाँ सरकार गठन गर्ने कंग्रेसको निर्णय छ। तर जसपाले वर्तमान सरकारलाई साथ दिने कि नयाँ सरकार गठनको प्रयास गरिरहेको कंग्रेस माओवादी केन्द्रलाई साथ दिने भन्ने औपचारिक निर्णय लिएको छैन। शुक्रबार आफ्नै निवास बुढा नीलकण्ठमा आयोजित पत्रकार सम्मेलनमा सभापति देउवाले जसपाले वर्तमान सरकार विस्थापनका विषयमा निर्णय नगरेको बताउनुभयो। उहाँले नयाँ सरकार गठनका लागि आवश्यक संख्या पुग्न नसकेको पटक पटक उल्लेख गर्नुभयो। नयाँ सरकार गठनका सन्दर्भमा जसपालाई कुनै आग्रह छ भन्ने पत्रकारहरूको प्रश्नमा देउवाले भन्नुभयो, मेरो कुरा भइरहेको छ। कंग्रेस सभापति देउवाले प्रधानमन्त्री ओलीको विकल्प खोज्ने प्रयास जारी राखिएको पनि बताउनुभयो। पत्रकारहरूले सभापति देउवालाई अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विषयमा प्रश्न गरे। जवाफमा सभापति देउवाले एमसीसी बारे भ्रम फैलाइएको बताउनुभयो। सभापति देउवालाई पत्रकारहरूले एमसीसीका विषयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग कुनै सहमति भएको छ भनेर प्रश्न गरे। जवाफमा सभापति देउवाले प्रचण्डसँग त्यस्तो कुनै पनि सहमति नभएको बताउनुभयो। सभापति देउवालाई पत्रकारहरूले 14औं महाधिवेशन र क्रियाशील सदस्यता वितरणका विषयमा पनि प्रश्न राखेका थिए। जवाफमा सभापति देउवाले पार्टीको महाधिवेशन तोकिएकै समयमा हुनुपर्ने बताउनु भएको छ। विपक्षी दलहरूलाई समेटेर नयाँ सत्ता समीकरणको कसरत गर्दै आएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्काल नयाँ सरकार बन्ने संकेत नदेखिएको बताउनु भएको छ। नयाँ सरकार गठनका लागि एमसीसीको सम्बन्धमा प्रमुख प्रतिपक्ष नेपाली कंग्रेससँग कुनै सहमति नगरेको समेत उहाँले बताउनुभयो। हिमालय टेलिभिजनको कार्यक्रम यक्ष प्रश्नमा बोल्दै प्रचण्डले जसपाले निर्णय गर्न नसक्दा तत्कालै सरकार बन्ने संकेत नदेखिएको बताउनुभयो। प्रचण्डले अहिले आफूले चाहेर मात्र सरकार बन्न नसक्ने बताउनुभयो। कति दिनमा सरकार बन्छ भन्ने प्रश्नमा प्रचण्डले भन्नुभयो, यसो छाँट हेर्दा त होला जस्तो छैन पो देखिँदैछ त। जसपाले निर्णय गर्दैन, जसपाले निर्णय नगरी कंग्रेस तयार हुँदैन। हामी त अहिले होस् भन्ने चाहन्छौँ, हामीले मात्र चाहेर पुग्दैन, उहाँको भनाइ छ। एमसीसीमा रहेका केही अस्पष्ट विषयलाई स्पष्ट गर्ने, केही परिमार्जन गर्ने र जरुरी पर्दा चिठी आदान प्रदान मार्फत संशोधन गर्नुपर्ने पक्षमा आफू रहेको समेत उहाँले बताउनु भएको छ। प्रचण्डले माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन नदिएकाले विश्वासको मत फिर्ता लिनु नपर्ने तर्क पनि गर्नुभएको छ। उहाँले ओलीसँग सत्ता सहकार्यका लागि राजनैतिक सहमतिको तत्काल सम्भावना समेत नरहेको बताउनु भएको छ। धौलागिरी हिमालमा नेपाली सेनाले दुर्घटनाग्रस्त हेलिकप्टर र दुईवटा मानव अवशेष फेला पारेको छ। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले नेपाली सेनाको हिमाल सफाई अभियान 2021 को टोलीले वैशाख 15 गते बुधबार धौलागिरी आधार शिविरमा दुई मानव अवशेष र हेलिकप्टरको भग्नावशेष फेला पारेको जानकारी दिनुभयो। 2006मा धौलागिरी हिमाल क्षेत्रमा दुर्घटना भएको एयर डायनेस्टीको 9NHER call sign भएको हेलिकप्टरको भग्नावशेष हुन सक्ने नेपाली सेनाको भनाइ छ। मृतकको पहिचान नखुलेको र यस विषयमा अनुसन्धान भइरहेको नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ।
यसैबीच 3 सेप्टेम्बर 2006मा बिरामी लिन धौलागिरी आधार शिविरमा पुगेको एयर डायनेस्टी हेली सर्भिसको हेलिकप्टर मौसम खराबीका कारण आकस्मिक अवतरण गर्नु पर्यो। एयर डायनेस्टी हेली सर्भिसका प्रबन्ध निर्देशक पवित्र कुमार कार्कीका अनुसार त्यस क्रममा हेलिकप्टर उपयुक्त ठाउँमा अवतरण हुन सकेन र दुर्घटनामा पर्यो। दुर्घटना भयानक थिएन, केवल फोर्स ल्यान्डिङ थियो। सोही कारण हेलिकप्टर उडाइरहेका पाइलट सुरक्षित बाहिर निस्किए। उनले यसबारेमा काठमाडौँमा खबर गरेर दोस्रो हेलिकप्टर पठाएर उनको उद्धार गरियो। हेलिकप्टरमा उनी एक्लै थिए। सोही कारण यो दुर्घटनामा मानवीय क्षति भने भएको थिएन। नेपाल नागरिक उड्डयन प्राधिकरणले राखेको तथ्याङ्क अनुसार यो दिन भएको दुर्घटनामा मानवीय क्षति 0 र एकजनाको उद्धार भएको देखिएको छ। कार्कीका अनुसार यो हेलिकप्टर दुर्घटनापछि हराएको होइन। दुर्घटनामा परिसकेपछि यसलाई मर्मत गरी पुनः उडाउन सकिन्छ कि भनेर अध्ययन पनि भएको थियो। त्यो सम्भव नभएपछि कम्पनीले बिमा दाबी गर्यो। कम्पनीले बिमा बापतको रकम पाएपछि हेलिकप्टरलाई बिमा कम्पनीले जिम्मा लियो। निकाल्न सकिने उपकरणहरू निकालियो र बाहिर ल्याइयो। हिमालबाट उठाएर ल्याउन नसक्ने वस्तुहरू त्यहीँ छोडियो। सोही हेलिकप्टरको भग्नावशेष नै नेपाली सेनाले फेला पारेको हो। नेपाली सेनाका अनुसार धौलागिरीमा दुई मानव अवशेष समेत भेटिएको छ। ती अवशेषको कुनै सम्बन्ध हेलिकप्टरसँग भने छैन। सेनाका अनुसार मानव अवशेष भेटिएको स्थानबाट 1200 मिटरको फरकमा हेलिकप्टरको अवशेष भेटिएको हो। ती शवहरू आरोहणका दौरान दुर्घटनामा परेका आरोहीको हुन सक्ने कार्कीले बताउनुभयो। सेनाले समेत मृतकको पहिचान नभएको जनाएको छ। हिमाल दुर्घटनामा पर्ने हेलिकप्टर भेटाउन उत्तिकै चुनौती हुने गर्छ। आजभन्दा 19 वर्ष अगाडि मकालु आधार शिविरबाट लुक्लाका लागि उडेको तत्कालीन एसियन एयरलाइन्सको MI-17 helicopter 11 यात्रुसहित अहिलेसम्म पनि बेपत्ता छ। यो हेलिकप्टरमा 4 जना चालक दलका सदस्य र 7 जना यात्रु चढेका थिए। यो दुर्घटना 31 मई 2002 मा भएको हो। निकै खोजी गरे पनि यो हेलिकप्टर अहिलेसम्म बेपत्ता नै रहेको छ। रुकुम पश्चिममा वैशाख 19 गते आइतबार बिहान 6 बजेदेखि निषेधाज्ञा लागू हुने भएको छ। शुक्रबार बसेको कोरोना सङ्कट व्यवस्थापन केन्द्रको बैठकले 19 गते बिहान 6 बजेदेखि 31 गते राति 12 बजेसम्मका लागि जिल्लाभर निषेधाज्ञा जारी गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले जानकारी दिनुभएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय डडेलधुराले पनि वैशाख 19 गतेदेखि नै लागू हुने गरी एक साताका लागि निषेधाज्ञा जारी गरेको छ। कोरोना भाइरस कोभिड-19 संक्रमण तीव्र गतिमा बढ्दै गएपछि त्यसको रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञा लगाउने निर्णय भएको प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरेले जानकारी दिनुभएको छ। यता गुल्मीमा शनिबार रातिदेखि एक साताका लागि निषेधाज्ञा लगाइएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समिति DCCMC वैशाख 18 गते शनिबार राति 12 बजेदेखि वैशाख 25 गतेसम्मका लागि निषेधाज्ञा लगाउने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जानकारी दिनुभएको छ। उता विराटनगर महानगरपालिकामा निषेधाज्ञा जारी भएको छ। शनिबार राति 12 बजेबाट लागू हुने गरी निषेधाज्ञा जारी भएको हो। मोरङका प्रमुख जिल्ला अधिकारी कोसरी निरौलाका अनुसार विराटनगर महानगरपालिका, बुढीगंगा गाउँपालिका, जहदा गाउँपालिका र कटहरी गाउँपालिका वडा नम्बर 1, 2, 3 र 4 मा निषेधाज्ञा जारी भएको छ। उहाँका अनुसार निषेधाज्ञाको अवधि एक साताको हुनेछ। त्यस्तै झापामा जिल्ला प्रशासन कार्यालय झापाले आइतबार राति 12 बजेदेखि निषेधाज्ञा लगाएको छ। प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमिल्सिनाले शुक्रबार निषेधाज्ञाको आदेश जारी गर्दै वैशाख 26 गते राति 12 बजेसम्म अत्यावश्यक काम बाहेक घर बाहिर निस्कन नपाइने उल्लेख गर्नुभएको छ। यस्तै कुनै भेला, जुलुस, सभा सम्मेलन गर्न नपाइने, हाट बजार, मेला, जात्रा, महोत्सव, भोज गर्न पनि नपाइने निषेधाज्ञामा उल्लेख गरिएको छ। वसन्त ऋतुमा सगरमाथा आरोहणमा पुगेका आरोहीहरू एक साताभित्रै चुचुरोतर्फ जान सुरु गर्ने भएका छन्। पछिल्लो मौसम अपडेट अनुसार पहिलो चरणमा शुक्रबारदेखि मे 9 सम्म सगरमाथामा मौसम अनुकूल हुने पूर्वानुमान छ। यही समयमा सम्भव भएसम्म आरोहणको केही टोली चुचुरोतर्फ लाग्ने पर्यटन विभागका निर्देशक मीरा आचार्यले जानकारी दिनुभयो। अहिले सगरमाथा आधार शिविरमा आरोही र उनीहरूका सहयोगी दल करिब पुगिसकेका छन्। सम्पर्क अधिकृतसम्म पुग्ने क्रममा रहेको उहाँले जानकारी दिनुभयो। पछिल्लो मौसम अपडेट अनुसार एक साता अनुकूल देखिएको छ। आधार शिविर पुग्ने क्रममा रहनुभएकी आचार्यले भन्नुभयो, यो साता सगरमाथाबाट गुड न्युज आउँछ। कोरोना महामारीका बीच यो पटक हिमाल आरोहणमा भनी आरोहीको उत्साह देखिएको छ। सन् 2019 पछि पहिलो पटक आरोहण हुन लागेको हो। सन् 2020 को आरोहण सिजन भने सरकारले रद्द गरेको थियो। निषेधाज्ञाका बीच हवाई उडानमा आधाभन्दा बढी उडान संख्या कम भएको छ। त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार शुक्रबार आन्तरिकतर्फ मात्र 77वटा उडान अवतरणको तालिका थियो। यसअघि निषेधाज्ञा सुरु हुने अघिल्लो दिन बुधबार कुल 149 उडान अवतरण भएका थिए। सो संख्या कोरोना महामारी सुरु भए यताकै सबैभन्दा धेरै थियो। यो दिन 15,263 यात्रुले त्रिभुवन विमानस्थल हुँदै यात्रा गरेका थिए। निषेधाज्ञा सुरु भएको दिन बिहिबार कुल 104वटा उडान भएका थिए। यी उडानबाट 8,200 69 यात्रुले त्रिभुवन विमानस्थल हुँदै यात्रा गरेका थिए। विमानस्थलको तथ्याङ्क अनुसार शुक्रबार भने उडानमा व्यापक कमी आएको छ। विभिन्न जिल्लामा जारी निषेधाज्ञा र यात्रा अवरोधका कारण हवाई यात्रुमा समेत कमी आएको जनाइएको छ। शुक्रबार सबैभन्दा बढी बुद्ध एयरले 35 उडान गरेको छ। यति एयरलाइन्सको 20, श्री एयरलाइन्सको 12, नेपाल एयरलाइन्स र तारा एयरको 4-4 र समिट एयरको 2 उडान भएको जनाइएको छ। कोरोना महामारीका कारण विद्यार्थीको भौतिक उपस्थितिमा परीक्षा गर्ने सम्भावना टर्दै गएपछि विद्यालयहरूले आन्तरिक मूल्याङ्कनबाट नतिजा दिने तयारी गरेका छन्। काठमाडौँ त्रिपुरेश्वर स्थित विश्व निकेतन माविका प्रधानाध्यापक हेरम्बराज कणेलले शिक्षा ऐन नियमावलीमा भएको व्यवस्था अनुसार आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीको कक्षा उन्नति गर्ने तयारी भएको बताउनुभयो। पाठ्यक्रम अनुसार सबै कक्षाको पढाइ सकिएकाले परियोजना कार्य, हाजिरी र त्रैमासिक परीक्षाको नतिजाका आधारमा मूल्याङ्कन गर्ने तयारी गरिएको प्रधानाध्यापक कणेलले बताउनु भएको छ। विद्यार्थीलाई परीक्षाको हाउगुजी देखाएर राख्नुभन्दा विद्यालयले परियोजना कार्य नियमितता र त्रैमासिक परीक्षाको आधारमा मूल्याङ्कन दिनुपर्ने उहाँको भनाइ छ। पुरानो कालीमाटी स्थित ज्ञानोदय माविले भने वैशाख 26 गतेदेखि भर्चुअल परीक्षाको तयारी गरेको छ। विद्यालयका प्रधानाध्यापक नातिकाजी महर्जनले विद्यार्थीको भौतिक उपस्थितिमा परीक्षा गराउन सम्भव नभएकाले भर्चुअल परीक्षा गर्ने निर्णय गरिएको बताउनु भएको छ। संस्थागत विद्यालयको प्रतिनिधिमूलक संस्था एनप्याप्सनले भने यो महिनाभर महामारीको अवस्था हेरेर निर्णय गर्ने उपाध्यक्ष एवं परीक्षा समितिका संयोजक प्रबोध रिजालले बताउनु भएको छ। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा विद्यालयले कक्षा 8, 10, 12 बाहेकका कक्षाको परीक्षा विद्यालयले विश्वसनीय र वैध हुने हिसाबले लिन सक्ने बताउनुभयो। कक्षा 8 को परीक्षा भने स्थानीय तहले आफ्नो क्षेत्रको परिवेश अनुसार गर्न सक्ने शर्माको भनाइरहेको छ। एसईई र कक्षा 12 को परीक्षा भने पूर्व निर्धारित समय तालिका हेरफेर नभएको उहाँको भनाइरहेको छ। सरकारले एसईई जेठ 13 गतेदेखि र कक्षा 12 को परीक्षा जेठ 26 गतेदेखि सञ्चालन गर्ने तय गरेको थियो। अहिलेसम्म एसईई र कक्षा 12 को लागि पूर्व निर्धारित समय अनुसार तयारी भइरहेको छ। केही दिनसम्म अवस्था सुधार हुन्छ वा जटिल हुन्छ, त्यसपछि निर्णय हुने शर्माले बताउनुभयो। श्रीमती हत्या गरेको अभियोगमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। नवलपरासी पश्चिम प्रतापपुर गाउँपालिका 4 ठुलो खरटवा बस्ने 35 वर्षीय उमेश हरिजनलाई बिहिबार साँझ प्रहरीले पक्राउ गरेको हो। कुटपिटबाट गम्भीर घाइते भएकी सलन्तीको शहीद स्मृति सामुदायिक अस्पताल चौपत्तामा उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय सेमरीले जनाएको छ। घरायसी विवाद हुँदा युवाले सलन्तीलाई कुटपिट गरी घाइते बनाएका थिए। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। र सीईडीबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीको आइपिओ शुक्रबारदेखि आवेदन खुल्ला भएको छ। प्रति कित्ता 100 अङ्कित दरको 25,18,230 कित्ता साधारण सेयर आवेदन खुल्ला भएको हो। आइपिओको कम्पनीले 2% अर्थात् 50,365 कित्ता सेयर कर्मचारी र 5%ले हुने 1,25,911 कित्ता सेयर म्युचुअल फन्डलाई छुट्याएको छ। बाँकी 23,41,954 कित्ता सेयरमा सर्वसाधारणले आवेदन दिन सकिने जनाइएको छ। यस कम्पनीको लगानी रहेको लमजुङ जिल्लामा 4.4 मेगावाटको राधी जलविद्युत कम्पनी र 0.18 मेगावाटको यागेखोला जलविद्युत आयोजना गरी दुईवटा हाइड्रोपावर परियोजना सञ्चालनमा छन्। कम्पनीको लगानी रहेको Rapti hydro and general construction limited, Dordi Khola जलविद्युत लिमिटेड र खारेखोला जलविद्युत कम्पनी लिमिटेड गरी तीनवटा आयोजना निर्माण भइरहेका छन्। कम्पनीको लगानी रहेको सङ्खुवासभा मकालु गाउँपालिका 2 मा 45 मेगावाटको कसुवा खोला जलविद्युत आयोजना पनि निर्माण गर्ने क्रममा रहेको छ। पछिल्लो समय आवेदकहरूको संख्या उच्च हुँदै गएका कारण गोला प्रथाद्वारा 10 कित्ता मात्रै पनि धेरै कमले मात्रै पाउँछन्। यसर्थ 10 कित्ताका लागि आवेदन दिए पनि पर्याप्त हुने देखिएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।